मन्त्रीको दाैडमा छ भन्ने चाहिँ सुन्नमा आएको हुनाले त्यसैले म तपाईँलाई आज स्पष्ट के पारौँ भने मेरो यात्रा मन्त्री दौडको यात्रा होइन। म मन्त्रीको लिगलिगे दाैडमा छैन, हिजो पनि छैन, आज पनि छैन र भोलि पनि छैन। यो एउटा मन्त्रीको पाटो एकातिर सकियो। अब दोस्रो कुरा, म मेरो जे कर्म र धर्म म जे निभाइरहेको छु, एउटा समुदायको हितको सन्दर्भमा जे कामहरू गरिरहेको छु, त्यही कामको सिलसिलामा म माथि यहाँ मात्र होइन धेरै ठाउँमा मुद्दा मामलाहरू परेको भन्ने चाहिँ मैले अहिले पछिल्लो समय त झन् थाहा पाएँ। म विशेष गरी पत्रकार साथीहरूलाई के धन्यवाद दिन चाहन्छु भने जसरी डाक्टर काममा आइसकेपछि फुल बडी होल बडी चेकअप गरिसकेपछि जसरी के रोग लागेको रहेछ भन्ने थाहा हुन्छ, त्यसै गरी अहिले पछिल्लो समय चाहिँ जब मिडियामा आइसकेपछि म माथि कहाँ कहाँ कस्तो कस्तो खालको मुद्दाहरू चलेको रहेछ भन्ने कुराको सन्दर्भमा चाहिँ जे कुराहरू आयो, विशेष गरी मिडियाका साथीहरूलाई धेरै धेरै धन्यवाद छ। डाक्टरले रोग पत्ता लगाए जसरी तपाईँहरूले म माथि भएका वा मेरा वरिपरि घुमिरहेका केही कुराहरू चाहिँ तपाईँहरूले पत्ता लगाइदिनु भयो र यहाँसम्म ल्याइदिनु भयो, यसको लागि धन्यवाद छ। अब आज सम्मानित काभ्रे जिल्ला अदालतले जे खालको फैसलाहरू गरेको छ, मेरो खिलाफमा मुद्दा परेको भन्ने कुरा मैले अस्ति तपाईँहरू मार्फतै थाहा पाएको, तपाईँहरू जस्तै मिडियाका साथीहरू मार्फत थाहा पाएँ र म आफै खोजेर म आफै आज अदालतमा हाजिर भएको हुँ। अदालतप्रतिको विश्वास मेरो हिजो पनि थियो, आज पनि छ र भोलि पनि छ। अदालत स्वतन्त्र हुनुपर्छ, निष्पक्ष हुनुपर्छ। न्यायालयप्रति आम मानिसहरूको अन्तिम भरोसाको केन्द्र, यो चाहिँ एक खालको भेन्टिलेटर आइसियु जस्तै हो। अदालत एउटा न्यायको उपचारको सन्दर्भमा चाहिँ अदालत एउटा चाहिँ आइसियु जस्तो भएको हुनाले म अदालतप्रति पूर्ण सम्मान प्रकट गर्दछु, विश्वास प्रकट गर्दछु र आम मानिसहरूको पनि अदालतप्रतिको विश्वास अझै मजबुत बन्दै जाओस् भन्ने कुरा चाहिँ म स्पष्ट राख्न चाहन्छु।